नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ यतिखेर तादी मिडियाको युट्युब च्यानल र फेसबुक पेज। यहाँलाई कस्तो लागिरहेको छ, हामीले लिएको भिडियो कस्तो छ, यहाँको हामीलाई लाइक कमेन्ट र सेयर गरिदिनु पनि विनम्र गर्न चाहे। हामीले देखाइ आइरहेको भिडियोहरूमध्ये आज फेरि एउटा राजनीतिक बाट मात्रै यो मुलुकको परिवर्तन हुँदैन, राजनीतिक पछाडि गरिने काम कुराहरू नै वास्तवमा त्यो जनताको पक्षमा गर्ने कामले नै मुलुकमा सरकार भएको अनुभूति हुन्छ। त्यसै गरी आज त्यही अनुभूति दिलाउने गरी गृहमन्त्री माननीय सुधन गुरुङ यतिखेर माइती घरको सबै पीडितहरूलाई भेट्न आइरहेका छन्। त्यहाँ पीडितहरू विभिन्न आफ्ना मागहरू राखेर बसिरहेका पीडितहरू एकैचोटि होलसेलमा 3 घन्टा लगाएर उहाँले भेट्नुभएको छ। त्यहाँ उनीहरूले राखेका मागहरूको बारेमा सम्बोधन गर्ने गरेर पीडितहरूलाई न्याय दिलाउने उद्देश्यको साथ यतिखेर नेपाल राज्यका गृहमन्त्री सुधन गुरुङ, माननीय सुधन गुरुङ आज माइतीघर आउनुभएको हो र माइतीघरमा उहाँले सबैलाई भेटेर आफ्नो आश्वासन र मात्रै नभएर काम गर्छु भन्ने उहाँले कुरा गर्नुभएको छ भने नेपालको जति पनि भइरहेका समस्याहरू र अन्याय अत्याचार छ, अन्याय र अत्याचारलाई र सुशासन कायम गर्नको लागि गृह प्रशासन सधैँ जनताको साथमा छ भन्ने कुरा पनि उहाँले त्यहाँका पीडितहरू पक्षलाई र पीडितहरूलाई भेटिरहेका छन् वान टु वान गरेर। त्यहाँ चाहिँ विभिन्न पशु पन्छीलाई जोगाउनेदेखि लिएर संस्थागत रूपमा राज्यका चाहिँ लाई कतातिर गइरहेको छ र राज्यबाट पीडित भएका महिलाहरूको पक्षमा त्यहाँ जुन महिलाहरू त्यतिखेर बलात्कारपछि र भएको पीडाहरूबाट न्याय नपाएका जस्ता कुराहरू गुनासो राखेर त्यहाँ बसेका छन् भने कतिपयका सम्पत्ति शुद्धिकरणले वा मिटर ब्याजीहरूले दुःख दिएका र राज्यबाट पनि ठुलो दुःख पाएका त्यसै घाइतेहरू, जेनजेडका आन्दोलनका घाइतेहरू लगायतका व्यक्तिहरूको पनि त्यहाँ उपस्थित रहेको छ। ती व्यक्तिहरूलाई उहाँले आफ्नो तर्फबाट र नेपाल सरकारको तर्फबाट र गृह प्रशासनको तर्फबाट सक्दो सहयोग गर्ने भन्ने आश्वासन सहितको कुराकानी पनि त्यहाँ उहाँले दिइरहनु भएको छ भने हामीले पनि सोचिरहेका छौँ कि नेपाल यतिखेर जेनजेडको आन्दोलन पछाडि सुधन गुरुङ पुनः दोस्रोचोटि माननीय गृहमन्त्री हुनुभएको छ। गृह प्रशासन कडा भइदियो भने, गृह प्रशासनले सुशासनको पक्षमा काम गरिदियो भने नेपाली जनताले शासन व्यवस्थाको अलिकति अनुभूति पाउन सक्नेछन्। यतिखेर नेपाली जनताहरूमा एउटा निराशा पनि छ र एउटा आशा पनि छ र साँच्चीकै यो सरकारलाई चुनौती पनि छ र यो सरकारलाई अवसर पनि छ। यो सरकारले अहिले गर्न खोजेको कामहरूलाई कसरी अगाडि लान्छ भनेर आम नागरिक र जनताहरू हेरिरहेका छन्। केही दिनमै सुधन गुरुङको जुन चाहिँ गृह प्रशासनले काम गरेको थियो र उहाँलाई फेरि एउटा विवादपछि उहाँ फेरि उहाँको चाहिँ अनुसन्धान पछाडि फेरि उहाँका प्रतिवेदन सरकारले लियो र प्रतिवेदनबाट उहाँलाई दोषी ठहर्याएन र दोषी नठहराइसकेपछि पुनः गृह प्रशासनमा आइसकेपछि उहाँले पहिलोचोटि सार्वजनिक रूपमा नै माइती घरमा आएर पीडितहरूलाई भेट्ने काम गर्नुभएको छ। पीडित साँच्चीकै पीडित किन चाहिँ त्यसरी रोडमा बसिरहेका छन्, उहाँहरूको न्याय कसले दिलाउने भन्ने सवालमा आवाज उठिरहेको अवस्थामा गृहमन्त्री सिधै त्यहाँ आएर भेटेर आश्वासन मात्रै होइन कामै गर्ने एउटा आफ्नो चाहिँ प्रतिबद्धता सम्बन्ध जाहेर गरेका छन् भने विभिन्न मिडियाकर्मीहरूको समक्ष उहाँले राज्य व्यवस्था र सुशासनको पक्षमा र सुशासन मात्रै नभएर मुलुकमा भइरहेका भ्रष्टाचारलाई अन्त्य गर्नलाई र सिस्टम कसरी हामीले निर्माण गर्न सक्छौँ र नेपालको नेपाली जनताले भोगिरहेका समस्याहरूलाई हल गर्न हामीले के गर्न सक्छौँ भन्ने सुझाव पनि मागिरहनु भएको छ भने यसरी नै पीडितको पक्षमा ठ्याक्कै गृहमन्त्री आफै सडकमा आइसकेपछि पीडितहरूमा एउटा आशा पनि पलाएको छ र पीडितहरूले चाहिँ हामीलाई गृहमन्त्रीले जसरी चाहिँ हामीलाई यहाँ आएर भेट्नुभयो र उहाँले हाम्रो पक्षमा काम गर्नुहुन्छ, हामीलाई जुन दुःख भइरहेको छ, जुन समस्या भइरहेको छ त्यो समस्यामा हल गर्नलाई पूर्ण रूपमा गृहमन्त्रीले हामीलाई एउटा आश्वासन मात्र होइन कार्यान्वयन गरेर देखाउँछु भन्ने कुरा उहाँले बताउनु भएको छ भन्ने जुन पीडितहरूको कुरा छ त्यो कुराले गर्दा पीडितहरू पनि एकातिर खुसी छन् भने गृहमन्त्री पनि आफ्नो यी समस्याहरूलाई हल गरेर मुलुकमा सुशासन कायम गर्ने एउटा स्पिडमा अगाडि बढ्नुपर्छ भन्ने लाइनमै भएको देखेर अब मुलुकले लिने जुन गति छ त्यो गतिमा नेपालको गृह प्रशासनले र सुशासन कायम गराउनलाई देशैभरि 77वटा जिल्लामा गृह प्रशासनका सिडिओहरू, नेपाल प्रहरीहरू, सशस्त्र प्रहरीहरू र देशमा भइरहेका अन्याय अत्याचार भेदभावपूर्ण कुराहरू जसलाई हामीले चाहिँ हाम्रो समाजलाई रोकिरहेको छ, त्यस्ता समाजमा हामी खुलेर लड्न सक्नुपर्छ भन्ने कुरा पनि गृहमन्त्रीले र ती अन्याय र अत्याचार गर्नेहरूलाई छिटो नै कारवाहीको दायरामा ल्याउने र पीडितले न्याय पाउने भन्ने कुरा बताउनु भएको कुरा पनि यहाँलाई जानकारी गराउँदै आगामी दिनमा फेरि यस्तै भिडियो लिएर आउने बाचा गर्दै यहाँहरूले तादी मिडिया लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र फलो पनि गरिदिनु होला। धन्यवाद, नमस्ते, सबैको जय होस्, सबैको कल्याण होस्। नमस्कार।